कपिलवस्तु एउटा ठाउँ मात्र होइन, एउटा इतिहास बोकेको जिल्ला हो। लास्ट इयर यही टाइममा धानको हजार बिघा जमिनहरू पानीमा डुबेको थियो र यसको कारण किसानहरूलाई झन्डै झन्डै 1 करोड बराबरको घाटा पनि भएको थियो। पछि बुझ्दै जाँदा थाहा भयो कि यो कारण कुनै बाढी पहिरोको कारण नभएर नजिकै इन्डिया बोर्डरमा रहेको माइली सागर ब्रिजलाई क्लोज गरेको कारण भएको थियो। पानीको तह बढ्दै गएपछि इन्डियातिरको ब्रिज बन्द गरियो, त्यही भएर नेपालको जमिन चाहिँ पुरा डुबानमा पर्यो।
कपिलवस्तु जिल्लामा हेर्नुहोस्, त्यहाँ मोहाली सागर बाँध बनाइएको छ, सीमाबाट 10 किलोमिटर मात्रै दूरीमा बनाइएको छ।
बाहिरी देशको हिसाबमा हेर्ने हो भने पनि यस्तो ब्यारेजहरू बोर्डरको 15 देखि 20 किलोमिटरको दूरीमा बनाउनु पर्ने थियो।
त्यस्ता बाँधहरू बनाउँदा त्यो बाँध निर्माण गर्ने देशले अर्को देशलाई असर पर्छ कि पर्दैन भनेर उसले सोध्नुपर्छ।
तर यहाँ त कुनै कानुन नै लागू भएन। इन्डिया सरकारलाई ब्यारेज खोलिदिनु भनेर बारम्बार पत्रचार गर्दा पनि कुनै जवाफ नआएपछि अझै अचम्मको कुरा त के हो भन्दाखेरि एउटा मात्र यस्तो खालको ब्यारेज होइन, कानुन विपरीत यस्तो त अझै नेपालमा 21वटा ब्यारेजहरू छन् जुन कानुन विपरीत बनाइएको छ। त्यही भएर नेपाल अझै पनि धेरै डुबानमा पर्न सक्छ। मोरङदेखि डडेलधुरासम्मका जिल्लाहरूलाई यो ब्यारेजले भविष्यमा अझै धेरै दुःख दिन सक्छ। अझै समस्या यति मात्र छैन, कानुनी रूपमा बनिएको ब्यारेजहरूको चाबी पनि सबै इन्डियासँग छ। त्यस्तो हो भने यस्तो किन हुँदैछ र किन?
त्यो बाँध नेपालमा बनाइएको छ अनि त्यसको साँचो खोल्न पर्यो भने हामीले भारतलाई अनुरोध गर्नुपर्छ।
उहाँहरूको तर्फबाट आउने पानीले गर्दा चाहिँ नि हाम्रा भूभागहरू डुबानमा पर्ने प्रत्येक वर्ष हुन्छ।
सबैभन्दा पहिला हजुरहरूले यो बुझ्न जरुरी छ कि नेपाल आफैमा बाढी पहिरोको जोखिमको देश हो, किनकि नेपालको भूभाग नै त्यसरी बनिएको छ। नेपालमा 6000 भन्दा बेसी बाढी, नदी, खोला र हिमाल सुरु भएर देशभरि बग्छन्। 200 किलोमिटरभित्र नै हाम्रो नेपालमा 8848 माउन्टेन एभरेस्टको लेभलदेखि जम्मा 60 मिटर अग्लो झापाको, त्यो पनि 200 किलोमिटरभित्र। नेपाल देश नै स्लोपमा बनेको छ। जमिन मुनि रहेको प्लेट पनि एउटा लेभलमा छैन, त्यसैले बेला बेलामा बाढी, पहिरो र भूकम्प गइरहन्छ। जलवायु परिवर्तनको कारणले धेरै हिउँहरू छिटो पग्लिँदा पानीको उचाइ पनि बढ्दै गइरहेको छ। अब फेरि पानी पर्ने मौसम आउँछ र पानी धेरै पनि पर्छ, त्यसपछि बाढी पहिरोहरू रोक्न असम्भव नै हुन्छ।
Parts of the region are experiencing some of the heaviest post-monsoon rains for years.
पानी पर्नु र बाढी आउनु त्यो त प्राकृतिक कारण हो, अनि म चाहिँ किन इन्डियालाई दोष लगाइरहेको छु? अनि यो भिडियो बनाउनुको कारण चाहिँ के भयो त? अझै यस्तो कुराहरू हजुरहरूको मनमा आउन सक्छ। कुरा के हो भन्दाखेरि यसमा इन्डियाको धेरै ठुलो हात छ। हाम्रो नदी खोलाहरूको पानी अन्तिममा गएर मिसिने भनेकै इन्डियाको खोला नदीहरूमा गएर मिसिन्छ। नेपालको बाढी इन्डियाको लागि पनि समस्या हो। अझै भन्नुपर्दा त यो समस्या ब्रिटिसहरूले इन्डियालाई राज गर्ने समयदेखि नै छ। ब्रिटिसहरूले खेतमा पानी पुर्याउन, बाढी पहिरो रोक्न वाटर ब्याङ्क र ड्यामहरू जस्तो बनाएका थिए। त्यति मात्र होइन, अझै 1947मा उनीहरूले इन्डिया छोडेर जानुन्जेलसम्म 5000 भन्दा लामो वाटर ट्याङ्क बनाइसकेका थिए। तर यसले सोचेको जस्तो काम गरेन, किनभने उनीहरूको वाटर ड्याम बनाउने तरिका नै युरोपियन रिभरहरूको अनुसार थियो। ब्रिटिसहरूले सोचेको जस्तो वाटर ड्याम एसियन खोलाहरूमा काम गर्न सफल भएन। अब यो ग्राफमा नै हेर्नुहोस्, युरोपियन रिभरहरू हरेक मौसममा एकै नासका हुन्छन्। पानीको लेभल मौसम अनुसार घट्ने बढ्ने हुँदैन, तर एसियन रिभरमा भने ठिक उल्टो हुन्छ। यता मौसम अनुसार पानीको तह घट्ने बढ्ने हुन्छ र युरोपियन रिभरहरूमा हाम्रो जस्तो ढुङ्गा, बालुवा र माटोहरू पनि बग्दैन र हरेक वर्ष बर्खाको टाइममा बाढी पहिरोहरू गइरहन्थ्यो। त्यसैले होला ब्रिटिसहरूले सोचेको जस्तो हुन पुगेन। इन्डिया स्वतन्त्र भएपछि पनि ब्रिटिसहरूले जे गरिरहेको थियो इन्डियाले पनि त्यही गरिरहेको थियो।
15th of August, 1947, the British Empire in India has come to an end.
अब यो भिडियो नै हेर्नुहोस् न, इन्डियामा सधैँ बाढी पहिरो कोशी रिभरको छेउमा गयो भने सधैँ जस्तो इन्डियाले नेपाललाई नै दोष लाउने गरेको हुन्छ।
पहले नेपाल ने पुल निर्माण को लेकर अड़ंगा लगाया और अब अपनी नदियों में इतना पानी छोड़ दिया है कि बिहार में फिर से बाढ़ जैसे हालात बन गए हैं।
यति मात्र होइन, पहिलो वर्ष बिहारमा बाढी जाँदा बिहारका सीएम नीतीश कुमारले प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई नेपालले छिट्टै ब्यारेजहरू खोलेको कारणले यस्तो भएको हो भन्दै गुनासो पनि गरेका थिए, जबकि यसको साँचोको नियन्त्रण गर्ने उनीहरूकै हातमा थियो। अझै यति मात्र होइन, इन्डियाले 200 किलोमिटरभन्दा लामो सडक बनाउँदैछ, जुन चाहिँ नेपाल इन्डिया सिमाना छेउमा बनाइएको छ। यो बाटो समुद्र सतहभन्दा 10 फिटभन्दा अग्लो हुनेवाला छ। त्यसैको कारणले नेपालमा भएको विभिन्न ठाउँमा खोला नदीहरू रोकिनेवाला छ।
इन्डियाले पानी रोक्छ अनि हामीतिर बगेर आउँछ। अनि अब के त? अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ ड्याम ब्यारेजहरू भनेको सबै नयाँ प्रविधि हो। खोला नदीहरू सधैँ एउटै ठाउँमा बग्ने होइन, प्रत्येक वर्ष खोला सर्दै सर्दै जान्छ र आफ्नै हिसाबमा बग्छ। अब यो 200 वर्षमै हेर्नुहुन्छ भने कोशी रिभर 100 किलोमिटरभन्दा धेरै सर्दै गएको छ। अब यो सबै इन्डियालाई दोष लाएर मात्र पनि हुँदैन, कानुनी हिसाबमा बसेर दुई देशबीच छलफल पनि भएको देखिँदैन। अब बाढी पहिरो आउने समयमा मात्र यी कुराहरू उठ्छन् र फेरि आफै शान्त हुन्छ। यसलाई मिलाउन सक्नेहरू पनि मिलाउनु भन्दा पनि बेसी भाइरल हुनलाई गरिरहेका हुन्छन्।
There are some issues left by history that need to be addressed in good faith.
सधैँ वर्ष जस्तो बाढी पहिरो गइरहेको हुन्छ र नेपाल जोखिममै परिरहेको हुन्छ। इन्डियाले हाम्रोमा बाढी पहिरो ल्याउने त होइन, तर यसलाई नियन्त्रण भन्ने चाहिँ गरिएको छ। हस्, अब यति भन्दै यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने अझै यस्तो राम्रो राम्रो भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को नयाँ भिडियो फेरि लिएर आउनेछु। त्यति बेलासम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला। धन्यवाद। जय नेपाल।